यो पल्ट मैले सबै विशेष गरेर चाहिँ मैले यो के अरे वाटर कलरको पेन्टिङहरू धेरै गरेको छु।
हजुर
मैले त्यहीँ गएर बनाएको छ।
हजुर
अनि त्यहाँ पर यो यहाँ थुप्रै हाम्रै धरान आसपासका प्रकृतिहरूलाई नै मैले क्याप्चर गरेको धेरैवटा पेन्टिङहरू छन्।
हजुर
यो नेचर यति राम्रो लाग्छ कि त्यो नेचरको काम गरिरहँदाखेरि म आफैभित्र एकदम आनन्द महसुस गर्छु म।
हजुर हजुर।
त्यसले यो चाहिँ कल्चर, यो चाहिँ किनभने आफ्नो संस्कृतिप्रति चाहिँ अलिकति म गर्व गर्छु।
जस्तो यहीँ हामी देख्न सक्छौँ यो कल्चर हो। हजुर हजुर।
यो चाहिँ मैले त्यतिखेर बेस्ट वाटर कलर आर्टिस्टको एवार्ड पाएको पेन्टिङ पनि यो हो।
ओहो,
अस्ति यो के अरे हिमाचल प्रदेशमा भएको कार्यक्रममा।
हिमाचलमा तपाईँको पेन्टिङहरूले चाहिँ के अभिव्यक्ति दिइरहेछ त, के कुरा भनिरहेछ सर?
यो चाहिँ विशेष गरेर यहाँ देख्नुभएको यो प्राकृतिक कुराहरू नै अलिकति टिपिकल चिजहरूलाई नै मलाई चाहिँ एकदम मनपर्छ। अहिले कतिपय ठाउँहरू जानु भने यो बनाइएको कुराहरू चाहिँ बिस्तारै अहिले चाहिँ विकासको क्रममा चाहिँ अलिकति यो लोप हुँदै गएको छ।
लोप हुँदै गयो।
यो ठाउँ लगभग मैले बनाएको भनेको कति भने 23मा बनाएको रहेछु, अहिले 25 भइसक्यो।
थालिसक्यो। हजुर।
अब यो ठाउँ छ कि छैन भन्ने कुरा भइसक्यो क्या। अब त्यसपछि पछिल्लो कालमा बिगेन राईहरू, अब धीरज चामलिङ, धीरज अहिले भाइरल कलाकार एकदम राम्रो काम गर्ने भाइहरू जसले चाहिँ कलामा केही गरे क्या।
विज्ञान। हाम्रो यो धीरज भाइ पनि होइन, अहिले जुन हाम्रो मेयर हर्क साम्पाङको मूर्ति बनाएर भाइरल भएको हो, एकदम। हो। दाइ कस्तो लाग्यो चित्रहरू?
यो त भव्य भयङ्कर रहेछ त महेन्द्रको आर्ट त। यसरी नहेरेको रहेछु होइन, एक दुईवटा त हेरेको, तर बहुत मजा लाग्यो।
मजा लाग्यो।
गाउँकै सिन हो क्या तराईको।
हजुर। ओहो।
यो म बेलबारीमा हुर्केको पढेको।
हो हो
यो मेरो अलिकति यो पेन्टिङमा मेरो नोस्टाल्जिक पनि छ क्या, त्यहाँको मेरो भाउनेदेखि तल।
हो। खोइ बेलबारीमा कहाँ? भाउनेमा तपाईँ?
महानुभावहरू, अहिले म धरानको वडा नम्बर 9 स्थित होटल रत्नैमा आइपुगेको छु र यहाँ काव्य कला कोलाज कार्यक्रम आज वैशाख 12 गते र भोलि 13 गते हुँदैछ र आयोजक कृष्ण पाख्रिन स्मृति प्रतिष्ठान सहयोगी धरान उपमहानगरपालिका रहेको छ। र आज पहिलो दिन चाहिँ यहाँ हामी यो हलको भित्तामा देख्न सक्छौँ चित्रै चित्रले सजिएको छ र यो चित्र चाहिँ धरान कै कलाकार हुनुहुन्छ आदरणीय अग्रज कलाकार महेन्द्र राई, उहाँले बनाउनु भएको चित्र र यो आज एकल चित्रकला प्रदर्शनी छ उहाँको। र यो चित्रहरूको अहिले कार्यक्रम औपचारिक कार्यक्रम उद्घाटन भइसकेर यो चित्रहरू प्रदर्शनीमा छन्। यहाँ कलाका पारखीहरूले तस्बिर लिँदै पनि हुनुहुन्छ र अवलोकन गर्दै हुनुहुन्छ। म यो चित्र बनाउनु हुने, यो चित्रहरू बनाउनु हुने चित्रकार कलाकार महेन्द्र राईसँग कुरा गर्न चाहन्छु। महेन्द्र सर नमस्कार।
नमस्कार।
आज तपाईँको यो एकल चित्रकला प्रदर्शनी होइन, सम्भवतः मलाई याद भएसम्म तपाईँको एकल चित्रकला प्रदर्शनी यो पहिलो हो, तपाईँको
हजुर, यो मैले स्वतन्त्र रूपमा गरेको चाहिँ पहिले नै हो।
पहिलो नै हो, आफ्नो एकल होइन, यहाँ सबै तपाईँकै मात्र चित्रहरू छन्।
हजुर हजुर, एकल मेरै मात्रै चित्र छन्। योभन्दा 62 सालतिर एउटा एकलै हो, तर मैले चाहिँ त्यतिखेर कवितामाथि मात्रै गरेको थिएँ पहिला चाहिँ।
ए, कविता माथि भन्नाले कसैको कविता सिर्जनामा?
हजुर हजुर, हाम्रो कृष्ण पाख्रिन, कवि कृष्ण पाख्रिनकै कवितामाथि चाहिँ मैले चित्र बनाएर प्रदर्शन गरेको थिएँ। एकल नै थियो त्यतिखेर पनि, तर म त्यतिखेर चाहिँ एउटा कवितामाथि मात्रै गरेको थिएँ।
हजुर
यो चाहिँ अहिले चाहिँ स्वतन्त्र रूपमा मेरो भिजनमै गरेको छु अहिले चाहिँ।
हजुर। ए, यो चित्रहरू कस्तो कस्तो चित्रहरू तपाईँले यहाँ प्रदर्शनीमा राख्नु भएको छ?
योपल्ट मैले सबै विशेष गरेर चाहिँ मैले यो के अरे वाटर कलरको पेन्टिङहरू धेरै गरेको छु।
हजुर
त्यसले गर्दाखेरि यो मैले चाहिँ के अरे एक्रिलिकको दुई चारवटा, तर सबै अरू चाहिँ नेचरको कामहरूलाई विशेष फोकस गरेर वाटर कलरमा काम गरेको छु योपल्टको कार्यक्रम।
हजुर। ए, प्रकृतिलाई तपाईँले क्यानभासमा उतार्नु भएको छ।
हजुर, प्रकृतिलाई नै हो।
जस्तो यो काल्पनिक हुन् अथवा कहीँ कतै गएर त्यहाँको दृश्यलाई तपाईँले कैद गर्नुभएको यो?
होइन, यो त म जहाँ जहाँ जान्छु आदि सरो पेन्टिङ चाहिँ म जहाँ जहाँ जान्छु त्यहीँ गएर लाइभ बसेर नै बनाएको पेन्टिङहरू छ।
हजुर हजुर हजुर।
जस्तै यही पेन्टिङलाई हेर्ने हो भने यो मैले सिक्किममा बनाएको पेन्टिङ हो यो।
ए, यो पेन्टिङ।
हजुर, यो सिक्किममा मैले लाइभ गरेको पेन्टिङहरू छन्।
हजुर, यो सिक्किमको कुनै ठाउँकै हो यो?
हो, त्यहीँ गएर त्यतिखेर हाम्रो कार्यक्रम थियो, अन्तर्राष्ट्रिय कार्यक्रम, त्यतिखेर मैले त्यहीँ गएर बनाएको छ।
हजुर हजुर
अनि त्यहाँ पर यो यहाँ थुप्रै हाम्रै धरान आसपासका प्रकृतिहरूलाई नै मैले क्याप्चर गरेको धेरैवटा पेन्टिङहरू छन्, लाइभ गरेकै छन्। अरूको कुनै आधी जति स्टुडियोमा बसेर गरेको काम छ, अनि आधी चाहिँ मैले फिल्डमै गएर गएको कामहरू छन्।
हजुर हजुर। तपाईँ चित्रकारिता क्षेत्रमा भनौँ, यो कला क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
अहिले यसलाई मैले भन्दाखेरि अब म ललितकला अध्ययनकै लागि, चित्रकलाकै अध्ययनकै रूपमा चाहिँ म 53-54मा काठमाडौँ गएको हो।
हजुर,
त्यहाँदेखि नै जोडेर ल्याउने भनेदेखि लगभग 30 वर्ष पुग्न आँट्यो होला।
30 वर्ष।
हजुर, लगभग पुग्न आँट्यो। 53-54 भनेपछि आज 82 भनेपछि लगभग 3 दशक नै लगभग पुग्यो।
हजुर हजुर, 3 दशक भइसक्यो। 3 दशकमा तपाईँले चित्रहरू त धेरै नै बनाउनु भयो होला
धेरै धेरै धेरै।
होइन? ती चित्रहरू कहाँ कहाँ पुगेका होलान्?
मेरो चित्रहरू अब धरानदेखि लिएर अब देशको विभिन्न ठाउँतिर पनि पुगे होला होइन, र विदेशतिर धेरै धेरै विदेशतिर गए।
हजुर हजुर, विदेशतिर पनि धेरै पुगेको छ।
हजुर
तपाईँलाई एकदमै यहाँ चित्र बनाउन मन लाग्ने चाहिँ मैले यसो हेर्दाखेरि होइन, तपाईँलाई पनि मैले चिनेको निकै वर्ष भयो, नेचरलाई एकदमै मन पराउनुहुन्छ होइन?
हजुर, एकदम।
अनि कल्चर पनि कहिलेकाहीँ म तपाईँको कल्चरल पेन्टिङ पनि देख्छु।
हजुर हजुर, कल्चर बेसमा पनि काम गर्छु, तर धेरै चाहिँ म चाहिँ नेचरमा नै एकदम बढी रमाउँछु कि यो नेचर यति राम्रो लाग्छ कि त्यो नेचरको काम गरिरहँदाखेरि म आफैभित्र एकदम आनन्द महसुस गर्छु म।
हजुर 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 हजुर, जस्तो यहीँ हामी देख्न सक्छौँ यो कल्चर हो।
त्यसले यो चाहिँ कल्चर, यो चाहिँ किनभने आफ्नो संस्कृतिप्रति चाहिँ अलिकति म गर्व गर्छु।
हजुर हजुर
म एउटा कलाकार भएको हैसियतले मेरो जाति म राई भएको कारणले गर्दा यो राईको चाहिँ तपाईँको यो कल्चर बेसलाई मैले केही काम गर्नुपर्छ भनेर चाहिँ मैले यो बनाएको हो।
हजुर हजुर, यो माथि, हजुर, यो माथि हाम्रो पनि रहेछ कुमारी होइन, जीवित देवी, नेवार समुदायको अथवा काठमाडौँ उपत्यकाको संस्कृति भनौँ न।
आफ्नो सांस्कृतिक कुराहरूलाई। यो कुमारी, यो चाहिँ विशेष जीवित देवी हो, विशेष गरेर संस्कृति हो, त्यो
ओहो, ल भनेपछि तपाईँलाई एकदमै मन छुने, तपाईँलाई चित्र बनाउन प्रेरित गर्ने भनेको प्रकृति हो।
प्रकृति हो।
प्रकृतिलाई तपाईँले एकदमै धेरै उतार्नु भएको छ।
हजुर
यही तपाईँको चित्रहरू हेर्दाखेरि पनि
हजुर, यो मैले लाइभ गरेको पेन्टिङहरू यहाँ छ तपाईँको। जस्तै यो मैले तालतलाइमा मैले यो लाइभ गरेको हो, तालतलाइमा मैले लाइभ गरेको पेन्टिङ यो हो।
ए यो ताल तलैया। हजुर
यो मैले जुन जुन ठाउँ जान्छु म त्यहाँ लाइभ गरेर आउँछु कि पेन्टिङहरू।
हजुर,
यो तालतलाइमा मैले यो एउटा पिकनिक कार्यक्रम हुँदाखेरि मैले त्यहाँ बनाएको।
ए
अनि यो मैले घान्द्रुकमा बनाएको, यो घान्द्रुकको सिन हो यो।
ए घान्द्रुकलाई उतार्नु भएको छ क्यानभासमा।
हजुर, यो घान्द्रुक हो।
हजुर,
अनि तपाईँको जस्तै यो पानमारा हो, पानबारी, पानबारी यो पनि मैले यो चाहिँ तपाईँको
ओहो, हाम्रो पानबारी यो मिसन डाँडा एरिया हो कि क्या यो मासतिर? त्यो धान खेती गर्दाखेरि तपाईँले बनाएको हो त्यहाँ असार 15 को बेला?
हजुर हो, होइन होइन होइन, धान खेती होइन, यो अलिक पछि हामी ग्रुपमै गएको थियौँ हाम्रा भाइहरूसँग, त्यतिखेर गरेको।
ए एकचोटि तपाईँले त्यो रोपाइँको बेला पनि तपाईँले बनाउनु भएको थियो, म त त्यही दिनको हो कि भनेको।
त्यतिखेर पनि गएको थिएँ म। ए होइन होइन, यो चाहिँ हजुर।
हो, कस्तो सुन्दर ल हेर्नुहोस्।
अब जस्तै यो म केराबारीमा, यो माथि केराबारीको माथि भ्यूबाट चाहिँ यो केराबारीको माथिल्लो साइड यो पनि लाइभ गरेको मैले।
ए त्यो माथि एउटा डाँडा छ नि, त्यो डाँडाबाट देखिने कस्तो राम्रो भ्यू पनि छ त्यहाँ।
त्यो डाँडाबाट त्यहाँ, हजुर हजुर, त्यो खोला छ त्यहाँ होइन, त्यो मैले त्यतिखेर यो पनि लाइभ गरेको हो त्यतिखेर
हजुर, ए लाइभ भन्नाले त्यहाँ बसेर दृश्य हेर्दै उतार्ने।
त्यहीँ बसेर। किनभने त्यो त्यसरी लाइभ गर्नुको छुट्टै मजा हुन्छ। स्टुडियोमा भन्दा लाइभमा चाहिँ समय पाइयो भने लाइभ गरेको चाहिँ एकदम राम्रो हुन्छ, पेन्टिङहरू पनि राम्रो हुन्छ।
हजुर हजुर,
यो चाहिँ अब यिनीहरू चाहिँ स्टुडियोमै बसेर बनाएको कुराहरू छन्।
यसलाई के भन्ने यो अब
यो चाहिँ यो गल्लीको एउटा ल्यान्डस्केप हो।
लेन्सकेप। हजुर,
हजुर हजुर, यो यसको लाइट एन्ड सेटको चाहिँ धेरै राम्रो ऊ छ कि इफेक्ट छ, त्यसले गर्दाखेरि मलाई मन परेर बनायो। अब यो विशेष गरी यो पेन्टिङ छ मेरो। यो पेन्टिङ भनेको चाहिँ तपाईँको यो हिमाचल प्रदेश, इन्डिया, हिमाचल प्रदेशको धर्मशालामा यो काङ्गडा आर्ट म्युजियम जहाँ छ त्यहाँ हाम्रो कार्यक्रम थियो।
इन्डिया। हजुर हजुर,
त्यतिखेर हामीलाई वर्कसप, वाटर कलरको वर्कसप थियो। त्यतिखेर मैले त्यो काङ्गडा आर्ट म्युजियमको साइडबाट तल देखेको एउटा फाँट एकदम राम्रो लागेको थियो, त्यतिखेर वर्कसप मैले बनाएको। यसले चाहिँ यो चाहिँ मैले त्यतिखेर बेस्ट वाटर कलर आर्टिस्टको एवार्ड पाएको पेन्टिङ पनि यो हो।
ओहो,
अस्ति यो के अरे हिमाचल प्रदेशमा भएको कार्यक्रममा यो बेस्ट वाटर कलर आर्टिस्टको एवार्ड पाएको पेन्टिङ पनि हो यो।
हिमाचलमा। ओहो,
यो चाहिँ त्यहाँ विभिन्न राष्ट्रहरूको आर्टिस्टहरू भेला भएको थियो, एकदम अन्तर्राष्ट्रिय, धेरैवटा राष्ट्र थियो, लगभग 6-7वटा राष्ट्रको आर्टिस्टहरू भेला भएको थियो।
हजुर, अन्तर्राष्ट्रिय एउटा वर्कसप थियो। ओहो, हजुर हजुर,
त्यतिखेर चाहिँ यसले चाहिँ एवार्ड जितेको थियो त्यतिखेर।
यो चाहिँ हिउँले पुरिएको छ है।
यो चाहिँ मलाई फोटो मन परेर मैले बनाएको हो, एकदम राम्रो लाग्यो।
आहा, ए फोटोमा थियो, फोटोलाई उतार्नु भएको थियो।
फोटोमा मैले फोटोलाई बनाएको हो।
ओहो, कस्तो राम्रो लागेको छ। र यो तपाईँको पेन्टिङहरूले चाहिँ के अभिव्यक्ति दिइरहेछ त, के कुरा भनिरहेछ सर?
यो चाहिँ विशेष गरेर यहाँ देख्नुभएको यो प्राकृतिक कुराहरू नै अलिकति टिपिकल चिजहरूलाई नै मलाई चाहिँ एकदम मनपर्छ। अहिले कतिपय ठाउँहरू जानु भने यो बनाइएको कुराहरू चाहिँ बिस्तारै अहिले चाहिँ विकासको क्रममा चाहिँ अलिकति यो लोप हुँदै गएको छ।
लोप हुँदै गयो। हजुर।
र त्यो कुराहरू चाहिँ अहिले राखियो भनेदेखि चाहिँ अहिले बनाएर राख्यो भने त्यो त एउटा पछिसम्मको नि यादगार हुने चिजहरू हो।
हजुर। हजुर। अह।
जस्तै अब अहिले भनौँ न यो के अरे तपाईँको भानुचोकको यो बरपिपल होइन, त्यो त एउटा खालको इतिहास भएर गएको छ नि त।
हजुर। हजुर। अह। हजुर।
मान्छेले भानुचोक सम्झेर त्यहाँको बरपिपल सम्झिन्छ नि, तर त्यो चिज त अब यो विकासको क्रममा त सक्यो भने त सकेको सकेको हुन्छ नि त।
हो। हो। अब बाटो विस्तारको कुरा छ होइन, छलेनको सिद्धिन्छ।
त्यो बाटो विस्तारले त्यो त सिद्धिन्छ। त्यो कुराहरू चाहिँ इतिहास बनेर जान्छ कि यसरी बनाएर राख्यो भने।
ओहो। आहा।
त्यसले गर्दाखेरि मैले यो बनाएको पेन्टिङहरूमा हेर्नु भयो भनेदेखि मैले यो कल्चरल घरहरू अनि त्यहाँको प्रकृतिहरूलाई नै विशेष फोकस गरेको छु।
हजुर।
मैले त्यस्तो बिल्डिङहरूको चाहिँ कामहरू त्यति धेर छैन, किनभने त्यो त अब विकासको क्रममा त्यो बन्दै जान्छ।
हजुर। छैन यहाँ। हो। हो। अह।
तर यस्ता चिजहरू त अब अहिले यो घान्द्रुकमा यो घरहरू अब हराउँदै गइरहेछ। यो जुन यो तपाईँको यो
अह। अहिले ढुङ्गाले छाएको कुराहरू।
हजुर, त्यो चिजहरू अब हराउँदै जाँदैछ।
हजुर। हो।
यी चिजहरूलाई चाहिँ हामीले बनाएर राख्यो भनेदेखि चाहिँ पछि गएर ए यस्ता थिएछन् है भन्ने जस्तो पनि हुन्छ क्या।
पक्कै पनि। जस्तो अहिले यो पानवारीको कुरा गरौँ न होइन, अब पानवार अहिले यो खालको त अब त्यहाँ पानवारी पनि अब त विकासको क्रमले बिल्डिङहरू बन्न थालिसक्यो।
हजुर। अब यो कहाँ अब यो अब यो ठाउँ लगभग मैले बनाएको भनेको कति भने 23मा बनाएको रहेछु, अहिले 25 भइसक्यो।
हजुर।
अब यो ठाउँ छ कि छैन भन्ने कुरा भइसक्यो क्या। अब यही चिज छ कि छैन भन्ने कुरा भइसक्यो क्या।
हो। अह। भनेपछि यो तपाईँको पेन्टिङले प्रकृति सँगसँगै त्यो समयको अवस्थालाई पनि झल्काइरहेको छ
हजुर हजुर, त्यो अवस्था अनि त्यो जुन त्यो
र समयको फरकसँगै समय बितेसँगै के परिवर्तन आयो भन्ने कुरो पनि देखिन्छ है।
हो त्यो पनि देखिन्छ, त्यो पनि देखिन्छ।
ओहो। यो चित्रहरू अब प्रदर्शनीको लागि मात्रै हो कि बिक्रीको लागि पनि हो?
यो होइन, म यो कसैले इच्छायो भनेदेखि कसैलाई मनपर्छ भने हामीले बिक्रीको लागि पनि राखेको छौँ।
हजुर।
त्यस्तै अब यहाँ दुई तिनवटा त उहाँहरूले मन पराएर लगिसक्नुभयो।
ए लगी पनि सक्नुभयो।
हजुर, जस्तै यो माथिको यो हिमाल लानुभयो,
ए यो बिक्री भयो, सोल्ड।
हजुर, अनि परको एउटा लानुभयो।
हजुर। ए ल। अनि तपाईँको यो 3 दशक कला यात्रा होइन को क्रममा तपाईँले, मलाई याद छ युमा फाइन आर्ट थियो सुरुमा, त्यो हाम्रो भान्चोक तलतिर थियो सुरुमा, तपाईँले त्यहाँ पेन्टिङ सिकाउनुहुन्थ्यो।
हजुर, हो हजुर, अहिले पनि छ, हो हजुर,
पछि त्यसलाई तपाईँले एकाडेमी बनाउनु भयो, पुतली देश पुतली लाइनमा सार्नु भएको थियो।
हो हजुर, हो
अहिले 10 नम्बर सैनिक भवनको अलिक परतिर एकाडेमी चलाइ नै राख्नु भएको छ।
हजुर, चलाइरहेको छु त्यहाँ। अब मैले त्यो चाहिँ के भने जस्तो अब मैले जे सिकेर आएँ त्यो चिज अरूले पनि सिक्नुपर्छ भन्ने तरिकाले मैले त्यो एकाडेमी चलाइरहेको छु।
हजुर। हजुर। हजुर।
अहिले सिक्ने विद्यार्थीहरू पनि आइरहेछ। यसको यो कला क्षेत्रमा लाग्ने अहिले नयाँ जेनेरेसनहरूले पनि केही सिकोस् भन्ने चाहना हो।
चाहना छ। विद्यार्थीहरू कति उत्पादन गरिसक्नुभयो तपाईँले?
अब सङ्ख्यामा त कति आयो भन्ने कुरा त थाहा भएन, तर यस्तो व्यक्ति, यस्तो विद्यार्थीहरू छन् जसले चाहिँ धेरै राम्रा कामहरू गरे कि धेरै राम्रो आर्टिस्टहरू भए।
हो।
ती आर्टिस्टहरू चाहिँ अब सम्झिन सक्छु, तर सबै जति आएका जति सबैलाई त सम्झिन सकिनँ, धेरै नै आइसके,
सकिने जसले आफ्नो छुट्टै पहिचान बनाउन सक्यो।
धेरै धेरै। अब जस्तै नामै लिनु पर्दा नि हेमन्त थापा, जीवन पौडेल होइन, अब जापानमा उहाँ ठुलो उहाँ खोक्नुभयो, अहिले पनि उहाँ उतै छ।
जीवन पौडेल अहिले उता जापानमा ठुलो पहरामा बुद्धको मूर्ति खोप्न पुगेका थिए, अहिले पनि उतै छन् होला मूर्तिकारहरू एकदम। हजुर।
जस्तै अहिले हेमन्त थापा युकेमा छ होइन, एकदम राम्रो कलाकार हो जस्तो।
युकेमा छ, धेरै राम्रो चित्र बनाउने। हो।
अनि त्यसपछि विक्रम लिम्बू, उहाँ अहिले त्यो भाइ अस्ट्रेलियामा छ, एकदम राम्रो कलाकार हो।
हजुर। हजुर। हो हो।
अहिले पछिल्लो, त्यसपछि पछिल्लो कालमा बिगेन राईहरू, अब धीरज चामलिङ, धीरज अहिले भाइरल कलाकार एकदम राम्रो काम गर्ने भाइहरू जसले चाहिँ कलामा केही गरे क्या, त्यसले गर्दा पनि खुसी लाग्छ कि मैले राम्रै उ गरेको रहेछु, यो मैले एउटा एकाडेमी खोलेर राम्रै काम पनि गरेको रहेछु भन्ने जस्तो पनि लाग्छ आफैलाई पनि कहिलेकाहीँ।
विज्ञान। हाम्रो यो धीरज भाइ पनि होइन, अहिले जुन हाम्रो मेयर हर्क साम्पाङको मूर्ति बनाएर भाइरल भएको हो, एकदम। हो हो। हजुर। हजुर। पक्कै पनि। अब कला साहित्यलाई चाहिँ हुन त राज्यले अलिकति अनुत्पादक जस्तो मानिदिने होइन, अलिकति ध्यान नदिने, लगानी पनि नगर्ने होइन।
हो हजुर हजुर हजुर
त्यस्तो अवस्थामा तपाईँले एकदमै आफ्नै फाइन आर्ट मतलब एकाडेमी नै चलाउनु भयो, सुरुवात गर्नुभएको।
हजुर
मूर्तिलाई पनि तपाईँले चाहिँ सिकाउनु हो नि मूर्तिकला पनि होइन।
हो हजुर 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 हजुर।
र राज्यप्रतिको तपाईँहरूको के छ गुनासो यद्यपि छ?
होइन, यो यसमा त हामीले एउटा व्यक्तिगत रूपमा या उयो गरेर त सम्भव हुने चिजहरू होइन यो, किनभने राज्यको ध्यान जानु जरुरी छ।
हजुर।
राज्यले पनि स्थानीय सरकार या प्रदेश सरकार या सङ्घ सरकार जसले उहाँहरूले पनि यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
हजुर
किनभनेदेखि कलाकारितामा यदि राज्यले साथ सहयोग सपोर्ट दियो भनेदेखि अझै आउने कलाकारहरू अझै बढेर जान सक्छ होइन, उहाँहरूले अझै यो समाजको लागि केही गर्नु सक्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर अब पक्कै पनि होइन, राज्यले गर्नुपर्ने काम अब तपाईँले निजी आफ्नो आफैले एकाडेमी खोलेर बनाएर गरिराख्नु भएको छ होइन, एकदमै।
हजुर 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 हजुर।
अनि तपाईँले अब राज्यको तर्फबाट व्यक्तिगत रूपमा पुरस्कारहरू निकै नै पाउनु भएको छ होइन, प्रतिभा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार पनि।
अलिअलि हजुर हजुर। मैले अहिले प्रदेश सरकारले दिने एउटा श्रेष्ठ सम्मान त्यो दिनुभएको छ उहाँहरूले।
हजुर
अनि मैले यो के अरे चित्रकला क्षेत्र ललितकला प्रज्ञा प्रतिष्ठानले चाहिँ यो स्थानमा यो ठाउँमा चाहिँ विशेष कला क्षेत्रमा योगदान दिए बापतको उहाँहरूले सम्मान पनि गर्नुभएको छ प्रतिष्ठानले। र प्रतिष्ठानकै कार्यक्रममा पनि मैले त्यतिखेर त 72 सालमा पूर्वाञ्चल हुन्थ्यो, पूर्वाञ्चलको विशेष अवार्ड पनि मैले हात पारेको छु।
हजुर। एक समयमा कर्ण मास्के सर स्वर्गीय हुनुभयो उहाँ होइन, उहाँ प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ पनि रहनु भएको थियो होइन।
हजुर हो रहनु भएको
त्यस्ता मूर्धन्य व्यक्तित्वहरू जन्माएको ठाउँ हो। प्रणोद दत्त अहिले पनि हुनुहुन्छ होइन, स्वयं प्रकाश उहाँ पनि बितेर जानुभयो, उहाँ जस्ता कलाकारहरू तपाईँ हुनुहुन्छ।
हुनुहुन्छ। स्वयं प्रकाश बितेर जानुभयो।
र पछिल्लो पुस्तामा धीरज भाइहरू पनि छन् जसलाई तपाईँहरूले नै जन्माउनु भएको हो।
हजुर।
अहिले यो नयाँ जेनेरेसनहरू चाहिँ कतिको आकर्षित भइरहेछन् यो कला क्षेत्रमा?
अहिले तपाईँले जुन पहिला कुरा गर्नुभयो, यस्तो एउटा बिर्सिनै नसकिने नाम कर्ण मास्के, उहाँको पहल नभएको भएदेखि धरानमा यतिको आर्टको माहौल हुन्थ्यो हुन्थेन थाहा छैन।
हजुर हजुर
जस उहाँको ठुलो पहलले गर्दाखेरि चाहिँ आज धरानमा यो आर्टको माहौल भएको छ।
हजुर
जस पूर्वकै हिसाबमा कुरा गर्ने भनेदेखि धरान सबैभन्दा अगाडि नै सुरु भएको कला क्षेत्र, त्यसले गर्दा उहाँलाई बिर्सिनु हुँदैन।
हजुर हजुर
हामीले उहाँलाई गुमाइसकेका छौँ, तर उहाँ चाहिँ हाम्रो स्मृतिमा सधैँ रहिरहनुहुन्छ होइन।
हजुर
त्यस्तै गरेर स्वयं प्रकाश दाई उहाँ पनि बितेर जानुभयो, त्यसपछि उहाँले पनि ठुलो योगदान गर्नुभएको छ यो क्षेत्रमा, कला क्षेत्रमा।
हजुर
अहिले प्रणव दत्त दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। त्यसपछि हामी आयौँ, हामीभन्दा पछाडिको भाइहरू पनि आए होइन, उहाँहरूले नि गरिराख्नु भएको छ, गरिरहेछ। अनि अहिले नयाँ आउनेहरू पनि एकदम सङ्ख्यामा बढी छ, उहाँहरू आउने होइन, सिक्ने अनि यो प्रति कलाप्रति चाहिँ झुकाव राख्नेहरूको सङ्ख्या एकदमै बढेर गएको छ। र अब यसलाई चाहिँ अब यहाँको स्थानीय सरकारले पनि अझै यसमा के अरे सहयोग गर्यो भनेदेखि अझ कला क्षेत्रको राम्रो विकास हुन्थ्यो जस्तो लाग्छ मलाई।
पक्कै पनि।
किनभने यो प्रत्यक्ष पर्यटनसँग जोडिने चिज पनि हो फेरि होइन।
हजुर
धरानमा के छ भन्दाखेरि चाहिँ कला छ भन्ने खालको एउटा माहौल पनि बनोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँले भन्नुभयो जस्तै पर्यटनसँग पनि सम्बन्धित, जस्तो कसैले हामीले यसलाई व्यावसायीकरण गर्दाखेरि पनि धरानको त धेरै पेन्टिङहरू बनाउनु भएको छ, कसैले उपहार दिँदाखेरि त्यो पेन्टिङ उपहार दिन सकियो।
हजुर हजुर हजुर। होइन यो अहिले वास्तवमा मेरो यो धरानको पेन्टिङ अहिले धरानको आसपासको चाहिँ पेन्टिङ छ, तर धरानकै मेन पेन्टिङ नहुनुको कारण भनेको मेरो स्टुडियोबाट बिक्री भएको, धेरैवटा बिक्री भएको छ। मैले यो अहिले यहाँ हेर्नु चाहिँ यो विशेष गरेर यहाँ भानुचोकको पेन्टिङहरू हुनुपर्ने थियो होइन, भेटारको पेन्टिङ मेरो विशेष गरेर धरानमा बाहिरबाट आएका मान्छेहरूले खोज्यो भने त्यही भानुचोक खोज्छन् कि भेटार खोज्छन्।
ए हजुर अँ अँ
मेरो धेरैवटा पेन्टिङहरू त्यसरी गएको छन्।
अँ
अहिले भानुचोकको एउटा पनि एक्जिबिसन गर्ने भने मेरो पेन्टिङ छैन,
हजुर छैन।
मेरो बिक्री भएर गएको सबै पेन्टिङहरू।
भनेपछि पेन्टिङ त्यसरी बिक्री पनि हुन्छ र योबाट हामीलाई चाहिँ एउटा भनौँ न आर्थिक उपार्जन पनि हुन्छ होइन?
हजुर, आर्थिक उपार्जन। हजुर, अहिले अलिकति केही सहज छ, मान्छेहरूले कलालाई अलिकति बुझ्नु थाल्नु भएको छ होइन, कलालाई बुझ्नु भएको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति अहिले व्यावसायिक रूपमा पनि राम्रै छ कला।
हजुर पक्कै पनि। यो जस्तो हाम्रो स्थानीय सरकारहरूले होइन विभिन्न भनौँ न भ्रमणमा आउने अथवा भ्रमणमा जानेहरूलाई जुन उपहारहरू दिने गरेको छ त्यसमा पनि यस्ता पेन्टिङहरू समावेश गर्न सकियो भने कला व्यावसायीकरण हुन पनि होइन धेरै मद्दत पुग्थ्यो, कलाकारलाई पनि धेरै राम्रो सपोर्ट हुन्थ्यो यो।
हजुर, हो हो हो, हजुर हजुर हजुर। यो हो त, किनभनेदेखि तपाईँको कुनै पनि हाम्रो भिजिटरहरू आउनुहुन्छ, धरानलाई सम्झेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा कोसिलीको रूपमा पनि धरानकै केही चिजलाई चाहिँ कलालाई चाहिँ हामीले गरेर मायाको चिन्हको रूपमा प्रयोग गर्न सक्यौँ भनेदेखि त्यसबाट दुई तिनवटा कुरा, एउटा धरानलाई चिनाइराख्ने कुरा भइगयो, एउटा अर्को कलाकार बाँच्ने कुरा पनि भयो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो भयो भने एकदम राम्रो हुन्थ्यो।
अब अहिले कला क्षेत्रको 30 वर्ष तपाईँले यसैमा होइन जीवन अर्पण गर्नुभयो।
हजुर हजुर।
योबाट जीविकोपार्जन गर्न सकिने आधार कतिको बनेको छ? तपाईँ कसरी जीविकोपार्जन अथवा गरिराख्नु भएको छ?
मैले अघि पनि भने मेरो एउटा आर्ट स्टुडियो छ, एकाडेमी छ, त्यहाँ मैले सिकाए बापत नयाँ आउनेहरूलाई सिकाए बापत म केही फी लिन्छु, अनि त्यहाँबाट पनि हो।
हजुर हजुर
अर्को कुरा भनेको अनि मेरो चाहिँ चित्रकला शिक्षकको रूपमा काम गर्छु, अनि अर्डर अनुसारको पेन्टिङहरू बनाएर त्यसरी चलिरहेछ।
हजुर।
जे होस् ठिकै तरिकाले बाँच्ने आधार चाहिँ बनिरहेछ चित्रकला क्षेत्रबाट। मेरो जम्मा 48वटा चित्र छ।
48वटा चित्रहरू छन् प्रदर्शनमा।
हजुर।
यो कति समयको अन्तरालमा तपाईँले बनाउनु भएको चित्रहरू हुन्?
यो मैले बनायो धेरै पुराना भनेको चाहिँ 2018देखि छ कि जस्तो लाग्छ मलाई होइन।
हजुर
त मैले डेट चाहिँ हेर्छु, डेट चाहिँ सबैमा लेखेको छु, तर के अरे 2018देखि अहिले 2025सम्मको छ जस्तो लाग्छ।
हजुर। यो आज र भोलि हुन्छ होइन सर यो?
आज र भोलि हुन्छ, आज उद्घाटन भयो, अब भोलि चाहिँ समापन बेलुकासम्म।
हजुर हजुर। दाइ कस्तो लाग्यो चित्रहरू?
यो त भव्य भयङ्कर रहेछ त महेन्द्रको आर्टहरू त। यसरी नहेरेको रहेछु होइन, एक दुईवटा त हेरेको, तर बहुत मजा लाग्यो।
मजा लाग्यो है।
भयङ्कर गरेर रहेछ आर्ट चाहिँ, राम्रो रहेछ।
विरोधाभास क्या हाम्रो हेर्नु त, हाम्रो त्यो
मैले फेरि
हो
भोगाइ र हेराइमा कति फरक हेर्नु त, अचम्म क्या यो चाहिँ।
हो, त्यो त हो। त्यसमा एउटा अर्को कुरा पुरै देखिरहेको छ, त्यो के हो त्यो होइन, नाप्दा एक बिताको छ, हामी पुरै देखिरहेको छु नि।
सबै दृष्टिकोण हो त्यो।
हो,
दाजु के भएको अरे दाजु यो?
हजुर
के लाग्यो अरे तपाईँलाई?
दिमागमा आउँछ
होइन, त्यो हेर्दाखेरि चाहिँ चित्रमा नि हामीलाई यो घर चाहिँ साह्रो राम्रो लाग्छ नि त, यो बस्ती, यो पहाडको गाउँको बस्ती हो यो।
हजुर हजुर।
तर भोग्दाखेरि त हामी पक्का घर बनाउँछौँ नि हामीहरू अघि।
ओहो, हेर्दा चाहिँ यो राम्रो,
अनि हाम्रो हेर्दाखेरि चाहिँ यो राम्रो,
राम्रो।
मौलिकता हामीले
तर हाम्रो भोगाइ चाहिँ फेरि के छ भन्दाखेरि 3 तले 4 तले 5 तले घर क्या हो।
चाहना के चाहना के
अनि हाम्रो चाहिँ विरोधाभास छ क्या सधैँ।
अनि त्यसमा
अनि हामी चाहिँ विरोधाभासमा बाँच्छौँ क्या, र फेरि विरोधाभासमा बाँच्नु नि हाम्रो महानता हो फेरि, त्यो चाहिँ फेरि ठुलो कुरो हो नि त।
अनि त्यसमा मैले भनेको चाहिँ जस्तो हेर्दाखेरि फोटो एक डेढ बिताको छ, तर हामीले त्यहाँ पुरै मान्छे आफ्नै मान्छे देख्छु, नाउँ पनि देख्छु, सबै अटाएको देख्छु नि।
हजुर।
यो सबैको केटाकेटीलाई ल्याए पनि त्यसले पनि त्यही फिल गर्छ, किन गर्यो त्यो साइकोलोजी के हो? मलाई त्यो एउटा लागिरहेको थियो पहिलादेखिलाई।
गजब है। हो, यत्रो सानो एउटा A4 साइजको पेपरमा सबै कुरो।
हेरिरहेको छु सानो हो भने थाहा छ, तर आफू नै जत्रो मान्छे अटेको छ, कत्रो चिज अटेको छ, त्यो सबैलाई एउटा केटाकेटीलाई ल्याए पनि त्यो फिल हुन्छ।
होइन, फरक दृष्टिकोण छ नि
त्यो चाहिँ के हो मान्छेमा क्या साइकोलोजी हो, यही कुरा बुझ्नुपर्ने क्या,
अचम्म है यो चाहिँ कला, यही हो कला।
अनि यहाँ चाहिँ अब महेन्द्रजीले
ठुलो कुरा हो नि यो।
हजुर।
अहिलेसम्म पक्का घर बनाउनु भएको छैन क्या यहाँ चित्रमा, बजारका पक्का घर बनाउनु भएको छैन। मैले 5 तले 6 तले 10 तले घरहरू हुन्छन् ती बनाएको छैन। मैले के बनाएको छ भन्दाखेरि ती झुप्रा छाप्राहरू बनाएको छ, नदी किनारा बनाएको छ, हेर्नुहोस् त्यहाँ हो कि
हरियाली यताउता
मान्छेको त्यो हो नि त। त्यो
यहाँ छ के अरे गल्ली सानो, गल्ली न्यु बनाएको सानो हो, यसरी देखाउँला
भक्तपुरको त्यो चाहिँ त्यो उताको त्यो चाहिँ
तर यो पनि फेरि मौलिकता
मौलिक,
हामी होइन त, मौलिक हो नि
नै हो त्यहाँको फेरि। हो हो
एकदम मौलिक बनायो,
हो त नि।
हो।
राम्रो बनायो।
त्यो चाहिँ हाम्रो
टोटल ल्यान्डस्केप राम्रो लाग्यो, पर टक्क एउटा फ्रेममा आएको स्केचहरू, फोटो फ्रेम जस्तो लाग्यो,
हजुर। योपल्ट चाहिँ मैले यो नेचरकै कामहरू नै सो गरौँ भन्ने जस्तो लाग्यो।
मन पऱ्यो यो।
अर्कोचोटिको चाहिँ तयारी चाहिँ मेरो फेरि बिम्बमा मात्रै हुन्छ।
हो, त्यो बिम्बहरूको छ नि जुन त्योहरू अर्को हुन्छ क्या, तर यो पनि भयङ्कर नै हो, बेस्ट, मन पऱ्यो।
अब चाहिँ बिम्बकै मात्रै काम गर्ने भन्ने सोचेको हजुर हजुर
यहाँ चाहिँ के एउटा संवेदना भनेदेखि मलाई लाग्छ मलाई यो जुन रङ चाहिँ निलो कालो रङ छ, यो रङ चाहिँ अलिक खोइले खोइले मात्रै अर्को त्यो उबाला रङ छ भन्छ, अलिक त्यो टिनमा के परेको त्यो
हजुर हजुर हो
खिया परेको?
खिया परेको रङ छ, तल खिया परेको रङ छ, माथि चाहिँ राम्रो रङ छ भनेपछि अलिकति त्यो विरोधाभास चाहिँ आयो फेरि त्यहाँ बुझ्यौ। त्यसमा चाहिँ त्यो चाहिँ
होइन यस्तो यो बिल्डिङ बेग्लै हो, यो बिल्डिङ बेग्लै हो।
ए
यो एक तल यसरी छ, यो उतापट्टिको छाना मात्रै देखेको यो।
ओहो
ए छेकेको है यो।
हजुर
हो हो
ए हो, यो चाहिँ किचन जस्तो देखियो अगाडि।
हजुर हजुर।
ए
बस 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 बस
यो चाहिँ फेरि यो मेरो पहिलाको गाउँकै सिन हो कि,
हजुर, ओहो,
तराईको
तराईको। यो म बेलबारीमा हुर्केको पढेको।
हो
यो मेरो अलिकति यो पेन्टिङमा मेरो नोस्टाल्जिक पनि छ क्या।
हो। तपाईँ बलबारीमा कहाँ भाउनुमा तपाईँ?
त्यहाँको मेरो भाउनेदेखि तल बल्लुई भन्छ, अनि त्यहीँको यो राजवंशी गाउँ हो।
ए हो हो हो
ए
अनि यहाँबाट चाहिँ हामी प्रत्येकपल्ट क्या अब यही बाटो हामी खेती यतापट्टि जाने। अस्तिको पल्ट मलाई धेरै पछि जाँदाखेरि लगभग 20-22 वर्षपछि जाँदाखेरि जानु मन लाग्यो क्या त्यो ठाउँ। अनि यसो हेरेँ एन्टी लाइट पनि परिरहेको थियो, यसो बनाउँ न त भनेर त्यतिखेरै बनाएको यो पेन्टिङ। मलाई
ए
यहाँ
एकदम ऊ भयो क्या, पहिलाको कुराहरू याद आयो क्या, अनि बनाएको।
नोस्टाल्जिक हुनुभयो तपाईँ।
यो पेन्टिङ राम्रो पनि भयो।
कुन गाउँमा यो?
पछि पोहोरको सालको नेसनल एक्जिबिसनमा यही पेन्टिङ पठाएको मैले।
ए
ए हो ए त्यो म चाहिँ नबुझेको छु मैले त्यहाँ।
होइन, नबुझ्ने त यस्तो भयो, तपाईँले याद मजाले गर्नु भन कि सिम्पली अब यसको यो एङ्गलै आइरहेको छ नि त अर्को घरको यो भाग जुन छ नि यही भागलाई देखाइहाल्यो।
हो बुझेँ बुझेँ हो अब चाहिँ
र अर्को के पनि छ भने नर्मल्ली मधेसका घरहरू पहिलो टिन बरन्डामा लाउँछ, आगोको जोखिम कम हुने भएकोले कम पहिला पैसा थोरै पैसा उपलब्ध भएको बेला पहिलो टिन बरन्डाको झ्याल बरन्डाकोमा लाउँछ, त्यसपछि माथिकोमा त आगो जाँदैन त, सिलिङको क्षेत्र हुन्छ। अनि त्यस भइसकेपछि मात्रै दोस्रो तहमा मात्रै त्यही त घर अलग भयो, तर एउटै घर हुन्थ्यो भने पनि मधेसको अक्सर घरहरू पुराना घरहरू पहिलो टिन बरन्डामा, त्यसपछि अनि फेरि पैसा भइसकेपछि अर्को वर्ष धान चामल बेचेर गर्ने त हो, अनि अर्को वर्ष मात्रै झोलीमा टिन हाल्ने हो कि।
तराई छ नि फेरि त्यो वल्लो दुईवटा घर छ नि त्यहाँ। हो त्यो पनि हामीले गर्नु।
त्यो हुँदाखेरि कलर फरक हुनसक्छ।
अब यहाँ
यो हेर्नु न,
रुखो ठाउँमा
रुखो ठाउँमा के
औँलातिर छ नि,
फोटो नै भेटाएको हो। यो फोटो भेटाएपछि कस्तो अलिकति बनाउनु मन लाग्यो। विशेष गरेर यो अलिकति टिपिकल कुराहरू होइन र नेचरहरू चाहिँ एकदम मलाई बढी मनपर्ने भएको कारणले त्यही कामहरू गरेको छु कि मैले योमा चाहिँ।
हो हो होइन। अनि कलाकारले खोज्ने नि यो फेरि।
हजुर
तपाईँले यो चिज भन्दाखेरि नि होइन सर, यसको थिम क्रिएट गर्दाखेरि पहिला दिमागमा के के चिजहरू आवश्यक पर्छ?
हजुर हजुर होइन यो यसमा चाहिँ ए हजुर होइन यो कस्तो हुन्छ भनेदेखि
मैले तपाईँलाई जोड्न खोजेको, म चाहिँ थिएटरमा काम गर्छु कि, अनि त्यो भएकोले हामीले तयारी नाटकको डिरेक्सनको तयारी गर्दाखेरिको एउटा जुन त्यो ब्रेन स्टर्मिङ जस्तो भन्छ नि,
यो चाहिँ कस्तो भनेदेखि अहिले काम गरिराखेको यो मैले जति पनि सो गरेको छु यो चाहिँ रियलिस्टिक कुराहरू मात्रै छन् होइन। रियलिस्टिक कुराहरूमा पहिला म के हेर्छु भने त्यसको कलर हेर्छु, त्यसको कम्पोजिसन हेर्छु होइन, अनि त्यसको लाइट एन्ड सेड हेर्छु। त्यो चिज भेटेँ भनेदेखि त्यो पेन्टिङ चाहिँ म बनाउँछु प्रायः। अनि विशेष गरेर म लाइभमा काम गर्छु धेरै जस्तो, स्पटमा गएर पनि होइन, स्पटमा गएर बनाएको र स्टुडियोमा बसेर बनाएको फरक हुन्छ। अब लाइभ गएर त्यही ठाउँमा गएर बस्दाखेरि चाहिँ टाइमिङको कुरा बढी हुन्छ। त्यो त सरर बग्ने हो नि त, किनभने लाइट त एकै ठाउँ बस्दैन, त्यो सर्दै जान्छ। त्यो टाइम अवधिभरिमा हामीले पेन्टिङ गर्न सकेन भने त्यो पेन्टिङ बिग्रिन्छ क्या, त्यसको लाइटमा इफेक्ट हुन्छ होइन, कलर चेन्ज हुन्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ
ठ्याक्कै त वान सेट हो नि त एउटा होइन, जस्तो फोटो जस्तो त भयो। त्यो तपाईँले यो बनाउन सुरु गरेको तपाईँ लाइभै गर्दाखेरि पनि 9 बजे सुरु गर्नुभयो भने त 12 भरे 3 बजेको समय त अलग भइसक्छ नि त होइन।
त्यो त फरक पर्छ नि कम्ती पनि।
जस्तो मैले तपाईँले यहाँ भन्न खोजेको बाटो मैले यो ठ्याक्कै देख्दाखेरि याद गरेँ, जस्तो यसमा सबभन्दा महत्त्वपूर्ण कुरा स्याडो छ नि त होइन।
हजुर हजुर हजुर
स्याडोको पार्ट, स्याडोसँग त फेरि घामको एङ्गल आयो, घामको एङ्गल गिर्दा स्याडो जस्तो तपाईँले यसको स्याडोको दूरी जति राख्नुहुन्छ पर पुगेको छ, यो रुखको स्याडोको दूरी पनि त्यति नै हुने गरी, किन घामको एङ्गल त एउटै भयो जस्तो होइन होइन त।
त्यो त्यसले गर्दा हो
अब 5 बजेको 4 बजेको घामले तपाईँलाई पुर्याउने हाम्रो छाया कति लामो पुर्याउँछ र 12 बजेको त तल हुन्छ नि त होइन।
हो हो,
मैले तपाईँलाई अहिले भन्न खोजेको पाटो चाहिँ त्यो स्याडोसँग हामी खेल्दाखेरि चाहिँ त्यसको सबभन्दा पहिलो अब्जर्भेसन लाइट हुन्छ होइन त।
लाइट हुन्छ, लाइट हुन्छ। किनभने त्यही त भने मैले फिल्डमा काम गर्दाखेरि टाइमिङ भनेको गाह्रो नै हो।
हो हो
किनभनेदेखि हामीले कम्ती नै फिल्डमा 1 घन्टाभित्र चाहिँ हामीले काम गर्नु सकेन भनेदेखि त्यो पेन्टिङ बिग्रिन्छ।
हो चेन्ज भइसक्छ।
किनभनेदेखि हामीले एक ठाउँमा चेन्ज भइसक्छ, एक ठाउँमा एउटा खालको लाइट के अरे सेडोको ऊ गरिन्छ, अर्को ठाउँमा त त्यो सेडो चेन्ज भएर गइसकेको हुन्छ। अनि कलरमा पनि चेन्ज हुन्छ नि त, जति जति बिहान देखिने कलर र दिउँसो देखिने कलर र साँझमा देखिने कलर फरक हुन्छ होइन। तपाईँको जस्तै बिहान आउँदाखेरि चाहिँ तपाईँको लेमन येल्लोको चाहिँ तपाईँको ब्राइटनेस आउँछ, दिउँसो भएपछि त्यो तपाईँको चाहिँ एकदम त्यो ब्लर भएर जान्छ, फेरि एकदम ब्राइट मात्रै फोकस हुन्छ। बेलुका फेरि साँझ भइसकेपछि तपाईँको क्रोम येल्लोमा बिस्तारै चाहिँ तपाईँको ओरेन्ज हुँदै रेडिज भएर जान्छ होइन, त्यसपछि साँझ पर्छ। त्यसले गर्दाखेरि कलरमा पनि चेन्ज हुन्छ। त्यसले गर्दा फिल्डमा चाहिँ हामीले टाइमिङलाई चाहिँ एकदम ध्यान दिनुपर्छ।
कृष्ण पाख्रिन स्मृति प्रतिष्ठान यो जुन कला काव्य कला कोलाजको कार्यक्रमको आयोजक रहेको छ र यसको अध्यक्ष हुनुहुन्छ उपप्राध्यापक आदरणीय दाजु राजेश विद्रोही।
कोलाज।
दाजु, यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य बारेमा पनि भन्नुहोस् न।
अब पहिलेदेखि नै धरान साहित्य कलाको लागि उर्वर सहरको रूपमा मानिँदै आएको छ र हो पनि। यहाँ साहित्य कलाका विभिन्न कार्यक्रमहरू भइरहन्छन् र त्यसैलाई अझै गतिशील बनाउन थप गर्नको लागि अब हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ। र पहिलो कुरा चाहिँ अब आज र भोलि भनौँ, आज उद्घाटन भयो महेन्द्र राई युवा कलाकार, उहाँको एकल चित्रकला प्रदर्शनी छ। उहाँले पूर्वमा बसेर अथवा यो प्रदेशमा बसेर कला क्षेत्रमा जुन योगदान दिनुभएको छ यति लामो समयदेखि, तर म पनि छक्क परेँ, एकल चित्रकला प्रदर्शनी चाहिँ उहाँको भएकै रहेनछ, यो स्वतन्त्र प्रकारको एकल चित्रकला प्रदर्शनी। अनि यो गर्न आवश्यक छ। यस्ता कलाकारहरूलाई हामीले जोगाउन सकेनौँ, सार्वजनिक गर्न सकेनौँ र हौसला प्रेरणा दिन सकेनौँ भने कलाको विकास हुँदैन भन्ने लागेर हामीले चाहिँ यो प्रतिष्ठानले भनौँ न उहाँको एकल चित्रकला प्रदर्शनी गर्ने सोच बनायो। त्यो उद्देश्य लिएर अनि यो गर्दैछौँ र यसलाई अब सबैले भनौँ धरानका कलाप्रेमीहरूले पनि सहयोग गर्नुपर्छ भन्ने हामीलाई लागेर यो कार्यक्रम गऱ्यौँ। अब आज चाहिँ उहाँको प्रदर्शनी आज र भोलिसम्म पनि रहन्छ। अनि भोलि चाहिँ फेरि अब यो हामीले काव्य कला कोलाज भनेको छौँ, काव्य र कला दुइटैको कोलाज। आज चाहिँ कलामा समर्पित भयो, अब भोलि चाहिँ हामी काव्यसँग सम्बन्धित र त्यो काव्य र कलालाई पनि बालबालिका, युवा र समाजसँग जोड्ने उद्देश्य राखेर अब भोलि बालबालिकाका कविता वाचन पहिलो सत्रमा अनि दोस्रोमा धरानमा कविता भन्ने विमर्श कार्यक्रम छ।
हजुर,
पहिले पनि कविता धरानमा लेखिन्थ्यो, कार्यक्रमहरू आयोजना हुन्थे, अहिले पनि लेखिन्छन्, कार्यक्रमहरू हुन्छन्, तर अहिले अब प्रविधि को समय आयो, ढाँचा परिवर्तन भयो होला। अनि पहिले कस्तो थियो धरानमा कविताको परिवेश, अहिले कस्तो भयो त्यसबारेमा बोल्दिनँ भनेर हामीले वक्ताहरूलाई बोलाएका छौँ। अनि अन्तिम सेसन चाहिँ अब कवि सकुन आँसुको नयाँ काव्यकृति नवयुग की सुम्निमा भन्ने भर्खरै बजारमा आएको छ, त्यसको परिचर्चा कार्यक्रम छ, अन्तिम सेसन छ।
धन्यवाद।
धन्यवाद।